हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू आज चाहिँ हामीले तपाईलाई एक्सेलमा चाहिँ हामीले एउटा इन्स्टलमेन्ट, कुनै पनि लोनको इन्स्टलमेन्ट, इन्ट्रेस्ट र त्यसको सामाहरू सबै कसरी निकाल्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। कुनै पनि हामीले यदि लोन लिएका छौँ, ऋण लिएका छौँ, त्यसको ब्याज, किस्ता र सामान निकाल्ने कसरी निकाल्ने छिटो त्यो चाहिँ हामीले एक्सेलमा चाहिँ तपाईँलाई प्र्याक्टिकली चाहिँ क्यालकुलेसन गरेर देखाउँछौँ। यसको लागि चाहिँ अब हामीले पिएमटी, आइपिएमटी र पिपिएमटी फर्मुला युज गर्नेछौँ। यसको माध्यमबाट चाहिँ हामीले जति पनि सालको हामीले प्रत्येक महिना महिनावारी इन्स्टलमेन्टहरू, यसमा चाहिँ कति इन्ट्रेस्ट छ र कति सामा छ सबैलाई क्यालकुलेसन गरेर हेर्न सकिन्छ। अब यसको लागि चाहिँ अब हामी एक्सेलमा जान्छौँ। अब हामीले यसको लागि एउटा फर्मेट बनाएर राखेका छौँ, तपाईँलाई फर्मेट देखाउँछु। अब चाहिँ हामीले यसमा एउटा फर्मेट बनाएका छौँ र क्यालकुलेसन गरेर पनि राखेका छौँ। र तपाईँलाई म फेरि यसमा चाहिँ क्यालकुलेसन गरेर देखाउँछु कसरी फर्मुला लगाउने। जस्तै हाम्रो यसमा छ लोन छ, हामीसँग 15 लाख हामी लोन लिएका छौँ। यसमा चाहिँ हामी 12% चाहिँ यसको इन्ट्रेस्ट रहेको छ इयरली पर एनम। र यसमा नम्बर अफ इयर अहिले हामीले तिर्नुपर्ने चाहिँ कति सालमा तिर्नुपर्ने, 2 सालमा तिर्नुपर्ने छ। यसमा चाहिँ हामी जति पनि राख्न सक्छौँ, हामीले अब क्यालकुलेसन गर्दाखेरि 5 साल 10 साल जतिको छ हाम्रो त्यही अनुसार राख्न सक्छौँ। यसमा चाहिँ यदि हामीले महिना बाहिर तिर्नु छ भने चाहिँ हाम्रो एक सालमा 12 महिना हुन्छ त हाम्रो 2 सालमा चाहिँ 24 महिना, यसरी 24 रहेको छ हाम्रो इन्स्टलमेन्ट पिरियड। यसमा चाहिँ हाम्रो फर्मुलाहरू रहेको छन् पिएमटी, यदि इन्स्टलमेन्ट निकाल्नु छ भने पिएमटीको फर्मुला लगाउँछौँ। यसको पिएमटीको लागि हाम्रो यो फर्मुला रहेको छ। त्यस्तै हामीले यदि चाहिँ एउटा इन्स्टलमेन्टमा हामीले कति ब्याज तिर्ने त इन्ट्रेस्ट निकाल्नु छ प्रत्येक इन्स्टलमेन्टको, त्यति बेला चाहिँ हामी यो आइपिएमटीको फर्मुला लगाउँछौँ। त्यस्तै यदि हामीले एउटा इन्स्टलमेन्टमा चाहिँ हामीले सामा कति तिर्ने त, त्यो प्रिन्सिपल कति तिर्ने त प्रत्येक इन्स्टलमेन्टमा त्यो निकाल्नु छ, त्यसको लागि हामीले पिपिएमटी फर्मुला लगाउँछौँ। अब चाहिँ हामीले यहाँ सुरुमा चाहिँ इन्ट्रेस्ट निकाल्नु छ। अब चाहिँ इन्ट्रेस्ट निकाल्नलाई फर्मुला हामीले लगाउँछौँ, यहाँ पहिला निकालेर राखेका छौँ। अब यसलाई चाहिँ फेरि हामी डिलिट गरिदिन्छौँ र फेरि सुरुदेखि निकाल्छौँ। हाम्रो इन्ट्रेस्टको फर्मुला रहेको छ। इन्ट्रेस्टको लागि हाम्रो रहेको छ इक्वल टु आइपिएमटी फर्मुला, यो हामीले यो वाला फर्मुला लगाउँछौँ, इक्वल टु आइपिएमटी। अब यसमा रहेको छ हाम्रो रेट, हाम्रो कति पर्सेन्ट इन्ट्रेस्ट रेट छ, जस्तै 12% छ, हामी 12%मा क्लिक गर्छौँ। त्यसपछि हामीले यसलाई चाहिँ अब हाम्रो अर्को अप्सन रहेको छ इन्ट्रेस्टमा चाहिँ हाम्रो कतिको लागि निकाल्ने हो त, हामीले इन्ट्रेस्ट रेट अब 12 महिनाको हामीले एक सालको निकाल्दैनौँ, प्रत्येक महिना बाहिर निकाल्छौँ भने चाहिँ हामीले यसलाई 12 डिभाइड गर्नुपर्ने हुन्छ। यदि हामी इयरली निकालिरहेका छौँ भने चाहिँ डिभाइड गर्नु पर्दैन। अब चाहिँ हामीले मन्थली निकालिरहेका छौँ, हामीले यसलाई डिभाइड 12 गर्छौँ, त्यसपछि कमा दिन्छौँ। त्यसपछि हाम्रो रहेको छ कुन इयर मन्थको निकाल्ने हो, जस्तै फर्स्ट मन्थको निकाल्ने भने चाहिँ हामीले फर्स्टमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ। त्यसपछि फेरि हामी कमा दिन्छौँ, कमा दिएर फेरि हाम्रो पिरियड कति छ त, हाम्रो पिरियड छ 24, 24मा क्लिक गर्छौँ। त्यस्तै हो हाम्रो कति छ त यसमा चाहिँ प्रिन्सिपल हाम्रो लोन कति निकालेका छौँ त्यो लोनमा हामी यहाँ क्लिक गर्छौँ। त्यसपछि हामीले यसलाई ब्राइट क्लोज गरिदिन्छौँ र इन्टर प्रेस गर्छौँ। अब यहाँ हामी हेर्न सक्छौँ यसरी चाहिँ हाम्रो माइनसमा आएको छ। हाम्रो कहिले पनि यो चाहिँ निकाल्दाखेरि चाहिँ इन्स्टलमेन्टहरू निकाल्दाखेरि फर्मुला लगाएर माइनसमा आउँछ। त्यसैले चाहिँ हामीले अब यहाँ ध्यान दिनुपर्ने कुरा, हामीले प्रिन्सिपलको अगाडि चाहिँ एउटा माइनस साइन राख्नुपर्ने हुन्छ। अब माइनस साइन राखिसकेपछि अब इन्टर हान्छौँ हामी। अब चाहिँ हाम्रो प्लसमा आएको छ। अब हामीले एक महिनाको निकाल्यौँ, अब यसलाई चाहिँ सबै महिनाको निकाल्नुपर्ने छ। यहाँ 24 महिनाको यसरी हामी ड्र्याग गरिदिन्छौँ 24सम्म। ड्र्याग गर्दाखेरि अब यहाँ हेर्न सक्छौँ यसमा चाहिँ यस्तो आएको छ इरर। अब यति बेला चाहिँ एउटा कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। अब चाहिँ यहाँ हामीले फिक्स गर्नुपर्ने हुन्छ भ्यालुहरूलाई। अब हामी सुरुकोमा जान्छौँ। अब चाहिँ यसमा फिक्स गर्नुपर्ने चाहिँ हामीले एउटा छ इन्ट्रेस्ट रेट। अब यसमा फिक्स गर्छौँ। फिक्सको लागि हामीले F4 press गर्छौँ। अब यसरी फिक्स भएर आएको छ। त्यस्तै हामीले अर्को फिक्स गर्नुपर्ने छ, यसमा हाम्रो रहेको छ पिरियड। अब पिरियडलाई पनि फिक्स गर्नुपर्ने हुन्छ। पिरियडको अगाडि पनि हामीले F4 दबाउँछौँ। त्यस्तै हाम्रो अर्को रहेको छ अप्सन यहाँ प्रिन्सिपल। अब प्रिन्सिपललाई हामीले फिक्स गर्नुपर्ने हुन्छ। प्रिन्सिपललाई फिक्स गर्नको लागि अब हामीले अब यहाँनिर चाहिँ हाम्रो यो 1 छ, यसमा चाहिँ हामीले फिक्स गर्दैनौँ। यसमा चाहिँ हामीले यसको अगाडि पिरियडमा फिक्स गर्छौँ, यसमा F4 press गर्छौँ। त्यस्तै हाम्रो यो प्रिन्सिपल रहेको छ, प्रिन्सिपल पनि हाम्रो फिक्स हुन्छ, 15 लाख नै छ। यसलाई फिक्स गर्नलाई F4 दबाउँछौँ। अब चाहिँ हामीले यति फिक्स गरिसकेपछि अब यहाँ इन्टर प्रेस गर्छौँ। अब चाहिँ हाम्रो यहाँ माथि आएको छ। अब यसलाई चाहिँ हामीले ड्र्याग गर्नुपर्ने हुन्छ, डबल क्लिक गरिदियो भने हुन्छ। यसरी चाहिँ डबल क्लिक गर्दाखेरि अब हेर्न सक्छौँ प्रत्येक महिनाको चाहिँ हाम्रो यसरी इन्ट्रेस्ट आएको छ। यसरी हामीले चाहिँ इन्ट्रेस्ट निकाल्यौँ। त्यस्तै अब निकाल्नुपर्ने छ हाम्रो प्रिन्सिपल। प्रिन्सिपल भन्नाले सामा, अब हामीले प्रत्येक महिना कति कति सामा तिर्ने त एउटा इन्स्टलमेन्टमा। अब त्यसको लागि हामीले यहाँ फर्मुला लगाउँछौँ।
चाहिँ हामीले लिनुपर्ने पिपिएमटीमा रेटमा क्लिक गर्छौँ, यसलाई डिभाइड 12 गर्छौँ, फेरि कमा, यसमा चाहिँ हामीले कुन मन्थको निकाल्ने मन्थमा क्लिक गर्छौँ, फेरि हामी यहाँ कमा दिन्छौँ। त्यसपछि हाम्रो रहेको पिरियडमा क्लिक गर्छौँ, फेरि कमा दिन्छौँ, फेरि माइनस दिएर हामी यो प्रिन्सिपलमा क्लिक गर्छौँ। अब चाहिँ यसलाई ब्राकेट क्लोज गरिन्छौँ, इन्टर प्रेस गरिन्छौँ। अब चाहिँ हाम्रो फर्स्ट मन्थको आएको छ। अब चाहिँ यसलाई प्रत्येक मन्थको निकाल्नको लागि चाहिँ अब हामीले यहाँ फिक्स गर्नुपर्ने हुन्छ। जस्तै अब यो हामीले रेटलाई फिक्स गर्छौँ F4 दबाएर। त्यस्तै अब हामीले यहाँनिर अब पिरियडलाई फिक्स गर्छौँ F4 दबाएर, त्यस्तै प्रिन्सिपललाई फिक्स गर्छौँ। र तिन चिजलाई फिक्स गरिसकेपछि अब चाहिँ हामीले इन्टर प्रेस गर्छौँ। अब चाहिँ यहाँ हामीले डबल क्लिक गरिदिन्छौँ। अब यहाँ हेर्न सक्छौँ प्रत्येक महिनाको हाम्रो प्रिन्सिपल आएको छ। यसरी चाहिँ हाम्रो यो ब्याज आएको छ, यतातिर चाहिँ हाम्रो सम आएको छ, प्रिन्सिपल आएको छ। अब त्यस्तै अब निकाल्नुपर्ने अर्को चाहिँ हाम्रो इन्स्टलमेन्ट। अब इन्स्टलमेन्टमा चाहिँ टोटल हामीले प्रत्येक महिना कति तिर्नुपर्ने त्यो निकाल्छौँ। अब यसको लागि चाहिँ हाम्रो रहेको छ फर्मुला इक्वल टु PMT। अब इन्स्टलमेन्टको लागि PMT को फर्मुला युज गर्छौँ। अब यसमा रहेको छ हाम्रो सुरुमा चाहिँ रेटलाई क्लिक गर्छौँ हामी, रेटलाई डिभाइड गर्छौँ हामी 12ले, कमा दिन्छौँ। त्यसपछि हाम्रो रहेको छ रेटपछि हाम्रो छ यसमा हाम्रो नम्बर अफ पिरियडमा क्लिक गर्छौँ, त्यसपछि फेरि कमा दिन्छौँ, माइनस दिएर हामी यो प्रिन्सिपलमा क्लिक गर्छौँ, यसलाई ब्राकेट क्लोज गरिदिन्छौँ, अब इन्टर प्रेस गर्छौँ। अब चाहिँ हाम्रो डलरमा यसरी आएको छ। अब यसलाई चाहिँ हामीले करेन्सीमा छ अहिले, यसलाई हामी जर्नलमा राख्छौँ। अब यसपछि यसलाई पनि हामीले फिक्स गर्नुपर्ने हुन्छ प्रत्येक महिनाको निकाल्नको लागि। यसमा चाहिँ हाम्रो प्रत्येक महिनाको चाहिँ इन्स्टलमेन्ट सेम आउँछ। यति बेला चाहिँ अब हामीले सबै प्रत्येकलाई चाहिँ हामीले फिक्स गर्नुपर्ने हुन्छ। प्रत्येकको अगाडि F4 दबाउँछौँ हामी, यसरी चाहिँ प्रत्येकलाई हामी फिक्स गरिदिन्छौँ। अब चाहिँ हामी इन्टर प्रेस गर्छौँ। अब चाहिँ यो डलर साइनलाई चाहिँ हामी चेन्ज गरिदिन्छौँ, जर्नलमा राख्छौँ, यहाँ डबल क्लिक गर्छौँ। अब हेर्न सक्छौँ प्रत्येक महिनाको चाहिँ हाम्रो इन्स्टलमेन्ट चाहिँ सेम आएको छ। अब चाहिँ यहाँ हाम्रो 0 पोइन्ट पछि चाहिँ अब यहाँ हेर्न सक्छौँ पोइन्ट पछि चाहिँ धेरै डेसिमलहरू आइरहेका छन्। अब यसलाई घटाउनु बढाउनुको लागि यहाँ दिएको छ, हाम्रो बढाउनुको लागि यो छ, हाम्रो घटाउनु छ, यसमा क्लिक गरेर मिनिमाइज गरेर हामी दुईवटा मात्र राख्छौँ। अब यसरी चाहिँ हाम्रो यहाँ इन्स्टलमेन्ट पनि आइसकेको छ, प्रत्येक महिनाको चाहिँ इन्स्टलमेन्ट हाम्रो सेम छ। अब चाहिँ यसमा यदि हामी ब्यालेन्स निकाल्नु छ कति तिर्नु बाँकी छ त हामी त्यसको लागि चाहिँ ब्यालेन्स फर्मुला युज गर्न सक्छौँ। अब हामी यहाँ ब्यालेन्समा जान्छौँ। अब जस्तै हाम्रो फर्स्टको कति बाँकी रह्यो त, अब हामीले यदि एउटा इन्स्टलमेन्ट तिर्सक्यौँ, एउटा इन्स्टलमेन्ट तिर्सकेपछि हाम्रो कति बाँकी रह्यो त्यसको लागि हामीले इक्वल टु लगाउँछौँ। यो प्रिन्सिपलमा क्लिक गर्छौँ, माइनस, अब हामीले यो यसको प्रिन्सिपल घटाउँछौँ, हाम्रो जो छ इन्स्टलमेन्टबाट तिरेको प्रिन्सिपललाई घटाउँछौँ र हामी इन्टर प्रेस गर्छौँ। अब यो चाहिँ हाम्रो फर्स्ट मन्थको बाँकी रहेको यति देखाएको छ। त्यस्तै अब हामीले अर्को निकाल्छौँ, अर्को महिनाको लागि अब हामी फर्स्टबाट चाहिँ यहाँ हामी इक्वल टु प्रेस गर्छौँ। फर्स्टबाट चाहिँ अब यो अर्को फर्स्ट ब्यालेन्सबाट चाहिँ सेकेन्डको प्रिन्सिपल पनि घटाइन्छौँ। फर्स्टको ब्यालेन्समा क्लिक गर्छौँ, माइनस, सेकेन्डको प्रिन्सिपलमा क्लिक गर्छौँ, इन्टर प्रेस गर्छौँ। अब यसरी चाहिँ यो आइसकेको छ। अब यसलाई चाहिँ हामी डबल क्लिक गर्छौँ। अब चाहिँ यहाँ प्रत्येक महिनाको आइसकेको छ। यसरी हेर्न सक्छौँ लास्टमा चाहिँ हाम्रो जिरो आएको छ। यसरी चाहिँ अब हामीले तिर्नुपर्ने लास्टमा चाहिँ जिरो भएको छ। यसरी हेर्न सक्छौँ। अब हाम्रो चाहिँ यो ब्यालेन्स कति बाँकी रहेको छ प्रत्येक महिना यो पनि हेर्न सक्छौँ। अब चाहिँ हामीले रुपिसको सिम्बल यो कहाँबाट राख्यौँ त यसको लागि चाहिँ हामीले यो फर्मेटिङ सेलबाट राखेका थियौँ। यसरी राख्नु पऱ्यो, यदि हटाउनु पऱ्यो यहाँबाट हामीले चेन्ज गर्न सक्छौँ। हामी यसमा सेलेक्सन गर्छौँ, राइट क्लिक गर्छौँ, यहाँ फर्मेट सेल भन्ने अप्सन रहेको छ हाम्रो। यसमा चाहिँ हामीले करेन्सीमा जानुपर्ने हुन्छ। करेन्सीमा गएर यहाँ हेर्न सक्छौँ सिम्बलहरू हाम्रो कुन सिम्बल युज गर्ने, सिम्बलमा अहिले नेपाली रुपिज भन्ने छ। यसमा चाहिँ अरू अरू पनि छ, हामीले जुनसुकै राख्न सक्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो विभिन्न सिम्बलहरू रहेका छन्। अब चाहिँ हामीले यदि नेपाली राख्नु छ यति बेला चाहिँ हामीले नेपाली इन्डियामा क्लिक गरेर राख्नुपर्ने हुन्छ। यो चाहिँ हामीलाई तल दिएको छ, यहाँ हेर्न सक्छौँ नेपाल इन्डिया हाम्रो यहाँ नेपाली हेर्न सक्छौँ। यहाँ नेपाली यदि राख्नु रुपिज नेपालीमा राखिन्छ हामी यसरी। अब यहाँ ओके गरिन्छौँ। अब यहाँ हाम्रो रुमा आएको छ। यसरी चाहिँ हामीले नेपाली इङ्ग्लिस जुनसुकै करेन्सीमा पनि हामी देखाउन सक्छौँ। साथीहरू आज चाहिँ हामीले तपाईँलाई यो PMT, IPMT, PPMT फङ्सनको बारेमा जानकारी दियौँ। यसबाट चाहिँ हामीले सहिलेसँग कुनै पनि इन्स्टलमेन्टको ब्यालेन्स, इन्स्टलमेन्ट, प्रिन्सिपल र इन्ट्रेस्ट निकाल्न सक्छौँ। त साथीहरू हाम्रो भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।